नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। विद्यार्थीसँग तोकिए भन्दा बढी असुलेको पैसा एक महिनाभित्र फिर्ता गर्नुपर्ने भनी सरकारले निजी मेडिकल कलेजहरूलाई निर्देशन दिएको छ। पैसा फिर्ता नगरे ठगी मुद्दा चलाउने चेतावनी समेत सरकारले दिएको थियो, तर दुई दिन नबित्दै विभिन्न मागसहित निजी मेडिकल तथा डेन्टल कलेजहरूको छाता सङ्गठन Association of Private Medical and Dental College of नेपालले हाल देखिएका समस्या समाधान नभएसम्म स्नातक तह प्रथम वर्षमा नयाँ भर्ना नै नलिने निर्णय गरेको छ। साथै यसरी मेडिकल कलेज सञ्चालन गर्न नसकिने हुँदा ताला चाबी नै सरकारलाई बुझाउने सम्बन्धमा पनि बहस सुरु भएको छ। सरकार योभन्दा राम्रो अवसर के? एक त चिकित्सा शिक्षा राज्यको आधारभूत जिम्मेवारी भित्र पर्छ, त्यसमाथि राज्यले यसरी खुल्लम खुल्ला आफ्ना नागरिकलाई लुट्न कसैलाई दिइरहन सक्दैन, मिल्दैन। महिना भित्र पैसा फिर्ता नदिए, एक महिनाभित्र पैसा फिर्ता नदिए ठगी मुद्दामा कारवाही चलाउने भनेर भन्नुले राज्य कमजोर भएको स्पष्ट पार्छ। कसरी भने कानुनी राज्यको प्रत्याभूति भएको संसारको कुन देशमा ठगेको थाहा पाउँदा पाउँदै कारवाही गर्नुको साटो पैसा फिर्ता गर नत्र कारवाही गर्छु भनिन्छ। पैसा फिर्ता त नाकको चालले गर्नुपर्छ नै पर्छ, तर सरकारले तोके भन्दा बढी पैसा लिनेलाई फिर्ता देऊ न यार, एक महिना टाइम दिन्छु नि के प्लिज भनेर राज्यले भन्छ। यो कुनै दोस्ती यारीमा साथीभाइ बीच लेनदेन सापटी हो। बढी पैसा असुल्ने कलेज सञ्चालकहरू राज्यभन्दा बलिया र शक्तिशाली हुन् भन्ने पुष्टि लगभग भइसक्यो। सरकारी अध्ययनले देखाए अनुसार निजी मेडिकल कलेजहरूले 3 वर्षमा 3 अर्बभन्दा बढी ठगी गरेको देखिन्छ। निजी मेडिकल कलेजका सञ्चालकहरू सम्पत्ति शुद्धिकरण विभागको छानबिनमा समेत छन्। विभागले उहाँहरूको सम्पत्तिको स्रोत खोजिरहेको जानकारी समेत प्राप्त भएको छ। विद्यार्थीबाट बढी असुलेको रकम फिर्ता गर भन्दा साँचो बुझाउँछु भन्नेहरूसँग सरकारले मजाले साँचो लिए हुन्छ। यो मुलुकको मेडिकल शिक्षा सुधार्ने योभन्दा राम्रो मौका अब फेरि आउँदैन। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले त गजबको चुनौती नै दिएका छन्। हिम्मत भए चाबी बुझाउनुहोस्, प्रदेश सरकार लिन तयार छ भनेका छन्। यसै पनि सबै प्रदेशले मेडिकल कलेज विभिन्न मोडलमा सञ्चालन गर्नेवाले अध्ययन थालिरहेको मौकामा साँचो बुझाउन तयार भएका मेडिकल कलेज नै उपयुक्त मूल्यमा, उचित मूल्यमा किन्दा फाइदा देखिन्छ। सरकारका लागि यो अत्यन्त उपयुक्त मौका हो। जनताको स्वास्थ्य र शिक्षाको पूर्ण जिम्मेवारी लिने भनेकै सरकारले हो। त्यसैले सञ्चालकहरूलाई उचित मूल्यभन्दा पनि एक्स्ट्रा पैसा थपेर ताम्रपत्र, माला, खादा, दोसल्ला, अझ सिलक दोलाई नै उडाएर साँचो लिन सरकार तयार हुनुपर्दछ। नसकेर साँचो बुझाउँछु भन्नुहुने सञ्चालक बिचराहरूको यस मामलामा दोष छैन, तर सरकारले तोकेको पैसामा उहाँहरू चलाउन नसक्ने, विद्यार्थी र अभिभावक मारमा पर्ने अनि लुकी लुकी थर्काई थर्काई बढी पैसा कहिलेसम्म असुल्ने। यसरी सधैँ हडताल आन्दोलन हुँदा नेपाली विद्यार्थी विदेशतिर पढ्न जान थाले भने देशलाई दोहोरो घाटा हुन्छ। त्यसैले यो समस्यामा गम्भीर हुन जरुरी छ। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा, निर्धारण गरिएको रकमबाट कलेज चल्न सम्भव छैन र सरकारले तालाचाबी लिन पनि नसक्ने हो भने निजी मेडिकल कलेजले लिने गरेको एक्स्ट्रा पैसा सरकारले अनुदान दियोस्, तर अवैध असुली चाहिँ सरासर ठगी हो। ठगी गर्न पाइन्न, ठगेको पैसा फिर्ता दिन्न भनेर विद्यार्थीको भर्ना प्रक्रिया अलपत्र पार्न मिल्दैन। अन्यलमा सधैँ बस्नु उचित हुँदैन। त्यसैले मुखले सेवा भने पनि करोडौँको लगानी गर्नेले मुनाफा खोज्छ नै खोज्छ। उचित मूल्य दिएर सरकारले यी मेडिकल कलेजहरू किनोस् ताकि त्यो पैसा सञ्चालकहरूले अन्य व्यवसायमा लगाउन सकुन्, नत्र सित्तैमा आफ्ना छोराछोरी पढाएर मेडिकल कलेजका सञ्चालकहरूलाई पनि घाटा लगाइदिने काम देशका नीति निर्माताहरूले नगरून्। मेडिकल कलेज सञ्चालकहरूले ककसका छोराछोरी फ्रीमा पढायौँ, ककसलाई चन्दा दियौँ, ककसलाई फोकटमा कम्पनीको सेयर समेत दियौँ भनेर पोल खोलिदिए भने नेताहरूले घर घरमा गएर खाएको थरी थरी चामलको भात नपच्न सक्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। दर्शक महानुभावहरू, विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज एउटा विशेष फलोअप रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्छौँ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हामीले सम्भवतः सबैभन्दा धेरै फलो गरिएको रिपोर्टमध्ये पर्दछ, निर्मला पन्त हत्या प्रकरणको रिपोर्ट। आजको कार्यक्रममा एउटा विशेष अपडेट यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। आजको अपडेट पछि अन्य अपडेट त्यसपछि हुने घटनाक्रमहरूले निर्धारण गर्नेछन्। तर यहाँहरूलाई थाहा छ, हामी सुरुवाती दिनदेखि यस विषयमा केन्द्रित रहेर अपडेटहरू प्रस्तुत गर्दै, रिपोर्टहरू प्रस्तुत गर्दै, बहसहरू समेत चलाउँदै आइरहेका छौँ। र आजको कार्यक्रममा तपाईलाई जानकारी गराउन गइरहेका छौँ कि केही दिन अघि मात्र निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले निर्मला पन्तका दोषी दिलिप सिंह बिष्ट हुन सक्ने भन्दै दिलिप सिंह बिष्ट विरुद्ध किटानी जाहेरी दिएकी छिन्। यो सँगै हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, एउटा फलोअप रिपोर्ट। आजको कार्यक्रममा यसलाई विशेष प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ, थप फलोअप गर्ने बाचासहित। आजकै कार्यक्रममा उदयपुरको एउटा विषय छ, उदयपुरको कटारी साना सहरी खानेपानी तथा सरसफाई आयोजनामा सामान्य उपभोक्ताले एक महिनाको पानीको बिल 17,000 रुपियाँभन्दा बढी तिर्न परेको छ। साथै 4 वर्ष अगाडि आयोजनालाई 14,000 रुपियाँ बुझाएर धारा पाएकाहरू अहिले त्यो धारा 40,000मा कसैलाई बेचिरहेका छन्। यस्तो किन भएको हो भन्ने बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र आजकै कार्यक्रममा हामी सिराहाको कर्जन्या नगरपालिकाको बारेमा कुराकानी गर्न चाहन्छौँ, जहाँ मेयरले गेट पासमा सही गरेको भनी झुक्क्याएर मुख्य रजिस्टरमा निर्णयहरू गरिएको मुख्य रजिस्टरमा सही गराएको आरोप लागेको छ। अनि त्यसरी सही गराएको थाहा पाए बित्तिकै, विरोध हुने बित्तिकै हुल्लङ्गा जस्तो गरी रजिस्टर गायब गरिएको विषय हाम्रा टिभी जर्नलिस्टले रिपोर्ट गरेका छन्। लगायतका अन्य विषय छन्। सबभन्दा पहिला आजको पहिलो विषय, बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका हत्यारा पक्राउ परेका छैनन्। घटनाको 14 महिना पुग्दा पनि प्रहरीले दोषीलाई देखिरहेको छैन भनौँ। तर केही दिन अघि मात्र निर्मलाकी आमा दुर्गादेवी पन्तले निर्मला पन्तका दोषी, हत्याका दोषी, बलात्कारका दोषी दिलिप सिंह बिष्ट हुन सक्ने भन्दै उनी विरुद्ध किटानी जाहेरी दिएकी छिन्। प्रहरी यो जाहेरीबारे केही बोल्न खोजिरहेको छैन अथवा भनौँ कुरा लुकाइरहेको छ, यस्तो आभास हामीलाई मिलेको छ। किटानी जाहेरीका विषयमा बुझ्न हामीले कञ्चनपुरका एसपी दिनेश कुमार आचार्यलाई सम्पर्क गर्दा उनले यो अनुसन्धानको विषय भएकाले आफूले केही भन्न नमिल्ने हामीलाई बताएका छन्। तर निर्मलाकी आमाले भने, निर्मलाकी आमा दुर्गादेवी पन्तले भने आज कार्यक्रम सीधा कुरा जनतासँगका टिभी जर्नलिस्टसँग कुराकानी गर्दै आफूले 22 गते किटानी जाहेरी दर्ता गराएको बताएकी छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्याको विषयमा निर्मलाकी आमा दुर्गादेवी पन्तले दिलिप सिंह बिष्टका विरुद्ध किटानी जाहेरी दिएकी छिन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा उनले भदौ 22 गते नै किटानी जाहेरी दिएको भए पनि प्रहरीले अहिलेसम्म बिष्टलाई पक्राउ गरेर अनुसन्धान थाल्नु त कता हो कता सूचना समेत लुकाउने प्रयास गरेको छ। प्रहरीले एक वर्ष अघि पत्रकार सम्मेलन गर्दै बिष्टले नै घटना गराएको दावी गरेको थियो, तर त्यो बेला निर्मलाका बुबा आमाले दिलीपले नै घटना गराएकोमा शङ्का व्यक्त गरेका थिए। अहिले भने दिलीपको व्यवहार र उनका परिवारका सदस्यहरूले बोलेको भिडियो, उनले स्वयं बोलेको भिडियोहरू देखिसकेपछि दिलीपमा शङ्का गर्ने आधार भएकाले किटानी जाहेर दिएको बताउँछिन्।
त्यसले भनेअनुसार घटनास्थल पुरै मिल्या थियो। उसले भनेका प्रमाणहरू लुगा कपडा साइकलदेखि सबै मिल्या छ, एउटा पनि नमिल्या भए त ल ए त्यो त बनाए जस्तो थियो भनिन्थ्यो, तर सबै मिल्या थियो। तर अहिले आएर चाहिँ उसले, मैले त्यो भिडियो पनि हेरेँ, तर हिँड्दै मैले मारे हो निर्मलालाई भन्दै हिँडेको छ ठाउँ ठाउँमा, धेरै ठाउँमा त्यसले भनिसकेको छ। त्यो मेरै घर वरिपरि आइरहने धेरैचोटि, तर त्यहाँ समाजले पब्लिकले या सबैले या उहाँले पनि त्यो दिलीपलाई नचिन्या हुन सक्थ्यो, न त्यो आइरहने रहेछ, तर मलाई पनि थाहा थिएन यो दिलिप बिष्ट हो भनेर। तर त्यो आइरहने फेरि त्यो घरै वरिपरि त्यो बिहानदेखि साँझ टाइममा घर नजाने, रात दिन घुम्या घुमे हुने मान्छे, मलाई डर पनि लाग्यो त्यही हो भन्ने भयो। मलाई त्यो देखेपछि मलाई रात दिन छोरीको याद आउँछ, उसको ज्यान खाने यही हो जस्तो लाग्छ मलाई। यसलाई यसरी छोरीलाई यसरी मार्नलाई पनि मजाले सजाय नदिई घुमाइरहनु।
उनले दिएको जाहेरीमा दिलीपले प्रहरी समक्ष दिएको बयानमा 20 रुपियाँ निर्मलाको साथमा फेला परेको, घाँटी थिची मारेको, सुरुवाल एकापट्टि मात्र फुकालेको र माथिको लुगा नफुकालेको, सुरुवाल फाटेको र साइकलको चेन बिग्रेको भन्ने जस्ता व्यवहार उल्लेख गरेका छन् भने उक्त सबै आधार सामान्य मान्छेले समेत बुझ्ने गरी घटनासँग मिलेकाले किटानी जाहेर दिएको उल्लेख गरिएको छ।
त्योभन्दा बाहिर हुँदै होइन मलाई लाग्छ। त्यसले भनेका सबै प्रमाणहरू त्यहाँ मिलेका छन् कि। मैले त्यसलाई देखा डाइरेक्ट बलात्कार गर्न देखा होइन, तर त्यसले भनेको सबै कुरा कसरी मिल्यो त? मिल्दैन कि त्यसरी। अनि त्यो ठाउँ ठाउँमा भन्दै किन गइराखेको छ? त्यही हुनाले त्यो पक्का पनि यही रहेछ, यो हो, तर यसलाई कारबाही होस् भनेर मैले जाहेरी दिएँ हुँ।
दिलीपले प्रहरी तथा सरकारी वकिल सामु यसरी स्वीकार गरेका थिए। यो सुन्नुहोस्।
अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने हो यसो यसो भने तिनीहरूले दिने मन गरेन जबरजस्ती। तिनीहरूको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनीलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबेर घाँटी रोगले दाबेर तिनलाई फेरि मारिदिएँ। साइकल फ्यालिदियो भन्नु साइकल त्यही खोलाको तल।
हो, कहाँ फाल्दै? अनि के भयो?
साइकलमा किताब पनि थियो अरे।
के गरी मारेको?
घाँटी समातेर एक हानेर मऱ्यो।
अनि
मरेर साइडमा लगेर फ्यालेँ।
कसरी लगेर?
फ्यालेँ यस्तरी अँगालोमा पिठीमा हालेँ।
अनि कहाँ लगेर फालेको?
उयो पेसो खाडे उखु झाडे
के अरे उखु झाडीमा? के छ त्यहाँ उखु झाडीमा? अरू के छ? चिन्हल के छ त्यहाँ?
चाउनको रुख हो।
साथै दिलीपको पृष्ठभूमि, उनको बानी व्यवहार तथा न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँगमा घटनाको दिन दिलीपलाई त्यही वरिपरि देखेको बताउने महिलाको समेत आवाज प्रसारण भएको, घटनापछि पनि दिलीपले घर अघिबाट हिँड्दा असामान्य व्यवहार देखाउने गरेको कारण दिलीपले नै निर्मलाको हत्या गरेको हुन सक्ने शङ्का भएको हुँदा निज उप पुनः अनुसन्धान र छानबिन गरी दोषी ठहरिए कानुन बमोजिमको हदैसम्मको कारवाही गरी पाऊँ भन्ने बेहोरा उल्लेख गरिएको छ। यो विषयमा कञ्चनपुर प्रहरी प्रमुख दिनेश कुमार आचार्यले भने अनुसन्धानको विषय भएकाले जाहेरी परे नपरेको समेत बोल्न नमिल्ने बताए। पन्तको बलात्कार हत्या भएको 14 महिना पुगे पनि अझैसम्म अपराधी कानुनको कटघरामा आउन सकेको छैन। घटनाको 14 महिनापछि भने केही महत्त्वपूर्ण काम भएका छन्। राष्ट्रिय विधिविज्ञान प्रयोगशालाका पूर्व कार्यकारी निर्देशक जीवन रिजालको संयोजकत्वमा डीएनए बारे सत्य तथ्य पत्ता लगाउन विज्ञहरूको एउटा प्राविधिक टोली गठन भएको छ। त्यसो त यसअघि नै राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको विज्ञ टोलीले वंश पहिचानको मात्र डीएनए गरिएको र व्यक्ति पहिचानको डीएनए नगरिएकाले डीएनएबाट नभई ह्युमन इन्टेलिजेन्सबाट अनुसन्धान गर्न सुझाव दिइसकेको छ। दिलीपमाथि अझै शङ्का गर्नुपर्ने बलिया आधार रहेको अनुसन्धान गरिरहेका अधिकारीहरू बताउँछन्। दिलीपले बयानमा साइकलको चेन बिग्रेको कहानी भन्नु अनि निर्मलाको साइकलको चेन बिग्रिरहने समस्या भइरहनु, दिलीपले साइकल भेटेको स्थानबाट माथि उक्लिएको बताएको ठाउँमा पाइला भेटिनु, निर्मलाको साथमा 20 रुपियाँ हुनु र दिलीपले पनि पन्तको साथबाट 20 रुपियाँ भेटेको बताउनु, निर्मलाको सुरुवाल च्यातिएको हुनु र दिलीपले पनि च्यातिएको थियो भन्नु, विष्टले वीर्य भित्रै छाडेको भन्नु र निर्मलाको भेजाइनल स्वाबमा वीर्य भेटिनु, दिलीपले घाँटी थिची हत्या गरेको भन्नु र पोस्टमार्टम रिपोर्टमा घाँटी थिची हत्या भएको देखिनु, घाँटीमा हातको डाम देखिनु र दिलीपले हातको एक्सन गरेर नै घाँटी थिचेको स्वीकार गर्नु, दिलीपले मोबाइल फोन नबोक्नु र घटनास्थलमा कुनै पनि फोन सक्रिय नदेखिनु, दिलीपले बयानमा साइकलमा बकेट थियो र त्यसमा आँप अम्बा जस्तो प्लास्टिकको झोला र कापी किताब पनि थियो भन्नु र घटनास्थलमा उल्लेखित चिजहरू भेटिनु लगायतका विषयले दिलीपमाथि जो कोहीले पनि शङ्का गर्न सकिने आधारहरू रहेको बताउँछन्। साथै गृह मन्त्रालयबाट 15 दिनको समयसीमा तोकी राष्ट्रिय विधिविज्ञान प्रयोगशालाका पूर्व कार्यकारी निर्देशक एवं डीएनए विज्ञ जीवन रिजालको संयोजकत्वमा राष्ट्रिय विधिविज्ञान प्रयोगशालाका डीएनए विज्ञ दिनेश झा र शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विज्ञ डाक्टर तुलसी कणेल सहित 3 सदस्यीय टोली गठन गरेको छ। यो टोलीले निर्मला प्रकरणमा डीएनए को विषयमा उत्पन्न जटिलता निराकरण गर्नेछ। दिलीपलाई यसअघि अदालतबाट म्याद थप भए पनि पछि सरकारी वकिल कार्यालयबाटै साधारण तारिकमा छाडिएको थियो। उनका विरुद्ध अदालतमा मुद्दा पेश नभइसकेकाले दिलीपलाई दोषी या निर्दोषी किटान गर्न भने मिल्दैन।
आदरणीय दर्शक महानुभावहरू, हामीले रिपोर्टमा बताए जस्तै हामीले कसैलाई दोषी अथवा निर्दोषी बताउन मिल्दैन, तर भएका घटनाहरू दर्शकहरू सामु जस्ताको तस्तै राखिँदै आएका छौँ र यसलाई निरन्तरता पनि प्रदान गर्नेछौँ। यस विषयमा बहस पनि सञ्चालन भएका छन्, कयौँ पटक रिपोर्टिङ र फलोअपहरू निरन्तर चलि नै रहेका छन् र विशेष गरेर निर्मला पन्तकी आमाले किटानी जाहेरी दिएको जानकारी हामीलाई प्राप्त भएको, प्रहरीले पुष्टि नगरे पनि हामीलाई भने यसको जानकारी प्राप्त भएको, पुष्टि नगरेको भन्दा पनि यसबारेमा नबोल्ने जानकारी गराएको, तर जाहेरीको पत्र नै हामीलाई प्राप्त भएको हामीले यहाँहरूलाई देखाइ पनि सकेका छौँ। त्यसकारणले यसको आवश्यक फलोअप आगामी कार्यक्रमहरूमा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। केही थप फलोअप भए यो विषयको अन्त्यसम्म नै निरन्तर रूपमा दोषीलाई कानुनी दायराभित्र नल्याएसम्म निरन्तर रूपमा लागिरहने प्रतिबद्धता आम दर्शक महानुभावहरूलाई हामीले गरि नै रहेका छौँ। विभिन्न अड्कलबाजीहरूका बीचमा पनि हामीलाई प्राप्त भएका विभिन्न समय समयमा प्राप्त भएका विभिन्न तथ्यहरूका आधारमा रहेर हामीले यस घटनालाई प्राथमिकताका साथ प्रसारण गर्दै आएका छौँ। यद्यपि कसैलाई दोषी अथवा निर्दोषी भन्ने कुनै पनि मनसाय हाम्रो छैन, थिएन। र अब आजको अर्को विषयमा जानुभन्दा अगाडि भाइबरको भिडियो कलमा कोही दर्शक आउनुभएको जानकारी मलाई प्राप्त भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर रवि सर नमस्ते।
को बोल्दै हुनुहुन्छ?
हजुर म अहिले यो लाओस भन्ने ठाउँको भेन्टेन भन्ने जग्गाबाट बोल्दैछु। हामी दुईजना छौँ नेपाली।
लाओस भन्ने ठाउँको कहाँ ठ्याक्कै यो लाओस कहाँ पर्छ मैले ठ्याक्कै बिर्सिएँ, कुन कता पर्छ यो?
यहाँदेखि थाइल्यान्ड झन्डै 30 किलोमिटर छ सर।
थाइल्यान्ड, त्यहाँबाट 30 किलोमिटर। हजुर, लाओसमा के समस्यामा पर्नुभयो तपाईँहरू बताउनु होला।
हामी कतारमा कार्यरत थियौँ। कतारबाट यहाँ थाइल्यान्डको लागि मकाउमा के अरे कतार थाइल्यान्डको क्यासिनोमा जब छ भनेर हामीलाई यहाँ दिपेन्द्र थापा र किरण राणा भन्नेले हामीलाई ल्याउनु भएको थियो है।
हजुर
अनि हामीलाई कम्बोडियाको भिसा निकाल्नु भयो। कम्बोडिया हामी कतारबाट कम्बोडिया आइयो। कम्बोडियाबाट आएर अनि थाइल्यान्डको बोर्डरमा, त्यो कम्बोडिया र थाइल्यान्डको बोर्डरमा मकाउ भन्ने एउटा क्यासिनो छ, त्यो क्यासिनोमा 8-10 दिन जति ट्रेनिङ दिने यहीँ यो जग्गा भन्ने अनि सबै कुराहरू गर्नुभयो हामीलाई होइन, ट्रेनिङ दिने यताउता गर्नुभयो।
हजुर हजुर
अनि हामी त्यहाँ 8-10 दिन काम गरियो अनि एग्रिमेन्ट पनि भयो, सबै कुराहरू भयो। अनि दुई चारजना मान्छे छन् भने तपाईँले अरू पनि बोलाउनुहोस्, यो मान्छेको जरुरी छ भन्ने कुरो गयो। गएर पासपोर्टहरू लिने, ब्याङ्क खाता खोल्ने पऱ्यो भनेर खाताहरू ब्याङ्कहरूको यो फर्महरूमा उ गर्ने गरेर हामीलाई सबै कुरा गरेर लास्टमा हामीलाई कम्बोडियाबाट लाओस बोर्डर हुँदै हामीलाई यो लाओस भन्ने ठाउँमा उ गरो छोडो। बिचमा हामीलाई ल मकाउ लाने, तपाईँहरूलाई मकाउ लाने भनेर त्यहाँ यो मकाउको क्यासिनो हो, यो मकाउको ब्रान्च हो, यसमा अब तपाईँहरूलाई उता लाने, तपाईँहरू एकदम पर्फेक्ट हुनु रहेछ भनेर उ गर। अनि हामीहरू थियौँ भएको पैसा पनि उसले लिएर गयो। तकरिबन हामी दुईजना छौँ, दुईजनाबाट 10 लाख नेपाली जति हामी थियौँ पैसा थियो, ऊ पैसा सबै लियो। अब एग्रिमेन्ट भयो पैसा दिनुहोस् भनेर सबै कुराहरू लियो। अनि अहिले आएर सर 21 तारिकको साँझ हामीलाई लाओस बोर्डर कटाएर हामीलाई यो भेन्टन भन्ने जग्गाको बस पार्कमा छोडो। त्यत्तिकै हामी 4-5 दिनदेखि हामी केही पनि खाएका थिएनौँ, हामी पानी पनि पिएका थिएनौँ सर। अनि त्यसै बसियो।
हजुर
अनि बिचमा एकजना इन्डियन त्यहीँको ट्याक्सी ड्राइभरले एकजना इन्डियन भेटाएर अनि त्यहाँ नेपालीसँग कन्ट्याक्ट गराइ नेपालीहरूले अहिले हामीलाई हिजो साँझ मात्रै हामी 6 दिनका दिन हामी साँझ मात्रै यहाँ नेपालीहरूको अलिकति आस्था पाएर नेपालीको शरणमा बसेका छौँ होइन।
हजुर।
हामीसँग अहिले पैसा पनि छैन। अनि हामी यहाँ त अलिकति चिसोले गर्दा बाजे बस पार्कमा सुत्नुपर्ने, बस पार्कमा केही खानु थिएन, त्यसो गर्दाखेरि अलिकति समस्यामा पऱ्यो। अनि एजेन्टलाई लिन आइज भन्दा आउँछ आउँछ भन्दा भन्दा आज बिहानसम्म इमोसम्म च्याटिङ थियो, त्यसपछि कोही पनि अहिले सम्पर्कमा छैन।
अनि तपाईँहरूसँग भएको पैसा पनि उसले लिएको अथवा तपाईँलाई जागिर लगाइदिन्छु भनेर तपाईँले त्यो पैसा दिनुभएको?
हामीलाई जागिर अब कम्पनीले एग्रिमेन्ट गरौँ के अरे, एग्रिमेन्ट गरेपछि पैसा दिनुहोस् भनेर हामीसँग भएको पैसा लियो। अब 8-10 दिन ट्रेनिङ गरायो। मकाउ क्यासिनो भन्ने छ थाइल्यान्ड र कम्बोडियाको बिचमा एउटा क्यासिनो रहेछ, ठुलो छ क्यासिनो, त्यो क्यासिनोमा 8-10 दिन ट्रेनिङ भनेर गरायो।
हजुर।
अनि ट्रेनिङ गऱ्यो अनि त्यतिको भरोसा गरेपछि त अरू मान्छे पनि चाहियो, तपाईँको मान्छे छ भने बोलाउनुहोस् भने मैले आफ्नै साथीहरूलाई पनि हारगुहार गरेँ, राम्रो रहेछ।
अब सम्भवतः थाइल्यान्ड स्थित दूतावासले तपाईँलाई मद्दत गर्न सक्छ होला। हामी त्यसमा कसरी तपाईँलाई समन्वय गराउने भन्ने बारे हाम्रो टिमले तपाईँलाई मद्दत गर्नेछ। तपाईँले पनि आफ्नो तर्फबाट कोसिस पक्कै पनि गर्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र तपाईँले अहिले भन्नुभएको विषयहरूलाई अहिले तपाईँबाट आएको आरोपका रूपमा हामीले लिएका छौँ। यद्यपि यसलाई पुष्टि गर्नका लागि तपाईँबाट प्राप्त भएका डकुमेन्ट्सहरू र तपाईँले केही देखाइरहनु भएको छ, एकपटक भर्खरै कुरा गर्नुहुने साथीलाई म देखाउन चाहन्छु। तपाईँले केही देखाइरहनु भएको छ, के हो, के देखाउनु भएको थियो?
यो जुन हामी व्यक्तिबाट आएको यो हाम्रो दिपेन्द्र थापा भन्ने जुन थाइल्यान्डको मकाउमा काम गर्छु भन्ने थियो, दिपेन्द्र थापा, किरण राणा र विवेक बस्नेत भन्ने हो।
हजुर,
यो दिपेन्द्र थापा जुन हामीलाई यहाँ ल्याउनु छु भनेर हामीलाई भरोसा र आश्वासन दिएको मान्छे दिपेन्द्र थापा हो। अनि यसको फोटो, दिपेन्द्र थापाको फोटो चाहिँ यो हो। अनि यसको पासपोर्ट, उहाँको पासपोर्टको कपी पनि मसँग छ, म हजुरलाई सो गर्छु यही कार्यक्रमबाट।
हस् हस्, या तपाईँले देखाउनु भएको नाम उहाँ हो होइन भन्ने कुरा तपाईँले भन्नुभए तापनि देखियो, तपाईँले देखाउनु भयो उहाँको पासपोर्टको फोटो पनि। यद्यपि तपाईँलाई अलपत्र पार्ने अथवा तपाईँको दोषी उहाँ हो होइन हामी यो प्रत्यक्ष कार्यक्रममा निर्णय गर्न सक्दैनौँ। अहिलेलाई तपाईँको तर्फबाट लागेको यसलाई आरोपका रूपमा मात्र हामीले ग्रहण गऱ्यौँ। थप जानकारीहरू आएपछि हामी यसबारेमा कुराकानी गर्नेछौँ। यदि यति कुराकानीका आधारलाई लिएर नै सम्बन्धित व्यक्तिले पीडा दिनुभएको हो भने कृपया सम्पर्कमा आएर अलपत्रमा परेका नेपालीलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले र सम्बन्धित दूतावाससँग यस सम्बन्धी केही न केही हामी सहयोग गर्ने वचनबद्धता पनि तपाईँलाई प्रकट गर्दछौँ। र टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको जानकारी आएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ सर?
म अब अरूभन्दा पनि रवि सर, म एउटा डिस होमको चाहिँ एउटा ग्राहक बोल्दैछु। नेपालको संस्थागत व्यक्तिगत नाम भन्नुभन्दा पनि संस्थागत डिस होमको एउटा ग्राहक म अहिले बोल्दै, म ग्राहकको हैसियतले बोल्दै।
हस् हस्, ठिक छ। आफ्नो नाम गोप्य राख्न सक्नुहुन्छ तपाईँ, आफ्नो समस्या सुनाउनुहोस् न।
ठिकै छ, ठिकै छ। म मेरो नाम जरुरी पनि छैन, म एउटा ग्राहकको हैसियतले बोल्दैछु र डिस होमको बारेमा नै मैले कुरा गर्न चाहन्छु।
हजुर हजुर, छोटकरीमा राख्ने कोसिस गर्नु होला है।
एकदम छोटकरीमा, डिस होमले नेपालीहरूलाई धेरै सेवा दिएको छ, यो मान्छु, रोजगारी दिएको छ, गाउँघरमा सूचना पुर्याएको छ, गाउँ गाउँमा पुर्याएको छ।
हस्,
तर उसले एउटा साह्रै नराम्रो कुरा चाहिँ अलिकति के गरेको छ भने गाउँलेहरूलाई उसले चिटिङ गरिरहेको रहेछ।
हजुर
उसले पैसा जति पैसा लिन्छ, एक महिनाको पैसा पुरा पैसा भनेर लिन्छ, 30 दिनको पैसा भनेर, तर 30 दिनसम्म उसले टेलिभिजन ग्राहकलाई छोडिँदैन रहेछ, 27-28 दिनमा काटिदिन्छ।
हजुर
अनि एक वर्षको लागि पैसा भनेर लिन्छ।
हजुर
एक वर्षको पैसा जस्तो मेरो आफ्नो नै कुरा गरौँ, मैले दसैँको गत वर्ष दसैँ असोजको 27 गते एक वर्षको लागि कति पैसा तिर्नुपर्छ भनेर पुरा पैसा तिरेपछि 17 दिन बाँकी हुँदैन मेरो पैसा काट्यो, 600 रुपियाँ थप, अब त्यो 17 दिन हेर्न पाउँछ होइन, मैले त्यसलाई भोलि काटिदिन्छु भन्ने कुरा गर्न थालेँ। त्यसपछि त्यो 17 दिनको कुरो मेरो व्यक्तिगत कुरा होइन। यसरी सबैजना मान्छेलाई कि डिस होमलाई यसरी लुट गर्न छुट छ मान्छेहरूलाई दिनमा 1.5 लाख ग्राहक छ भनेर भन्छ उसको, एकजना मान्छेसँग 600को दरले एउटा टेलिभिजनसँग यसरी लुट गर्छ भनेदेखि यो 1.5 लाखसँग कति लुट गर्छ होला, यसरी यस्तो छुट छ होला।
हजुर हजुर।
मलाई यो विषयमा नै अलिकति हजुरलाई कुरा राख्नु मन लाग्यो।
हस्, तपाईँले राख्नुभएको यो कन्सर्न का बारेमा पक्कै पनि हामी सम्बन्धित तपाईँले भन्नुभएको यो service provider, television service provider dish होमसँग कुराकानी पनि राख्नेछौँ र एउटा जिम्मेवार टेलिभिजन प्रोभाइडरको हिसाबले तपाईँको र हाम्रो यो कुराकानी सुन्ने बित्तिकै पनि उहाँले एउटा ग्राहकको गुनासो सम्झेर उहाँहरूले यसलाई टेक केयर गर्नुभयो भने त्यो आफैमा पनि सुखद भइ नै हाल्यो। म आफ्नो गुनासो राख्नका लागि हामीलाई छान्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ लगायत सबैको यो गुनासोसँगै यो समस्या समाधान हुने कुरामा पनि आशावादी छु। दर्शक महानुभावहरू, एउटा ब्रेकको बेला आएको छ। ब्रेकपछि अर्को विशेष विषयहरू बाँकी नै छन्। पहिला एउटा छोटो ब्रेक लिन्छु। ब्रेकपछि उदयपुरको खानेपानीको समस्याको एउटा रिपोर्ट बाँकी छ अनि अर्को एउटा विषय बाँकी छ, सिराहाको कर्जन्ना नगरपालिकाको विषय छ, जहाँ मेयरले झुक्क्याएर हस्ताक्षर गराएको विषय बाँकी नै छ। तर ती विषयहरू प्रस्तुत गर्नुभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसम्म पुर्याएर त्यसको समाधानको लागि कोसिस गरिने यो कार्यक्रममा सामान्य विषयहरू प्राथमिकतामा पर्दछन्, जसले आम जनजीवनलाई दैनिक प्रभाव पार्दछ। यसै क्रमलाई निरन्तरता दिन अब अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। स्थानीय तहको निर्वाचनपछि जनताले आफूले चुनेका जनप्रतिनिधि पाए, जनप्रतिनिधिले आफ्नो पिरमर्का बुझ्लान्, विकासका काम सजिलै होलान् भन्ने सबैको अपेक्षा जुन जायज थियो, तर धेरै जस्तो जनप्रतिनिधिहरू त्यस्ता नभएको गुनासो र रिपोर्ट हामीले देखाउँदै आइरहेका छौँ। फेरि पनि कहीँ जनप्रतिनिधिहरूले निमुखाको आवाजलाई च्यापेर आफू खुसी काम गर्दै आइरहेका रिपोर्टहरू पनि प्राप्त भएका छन्। हामी जनप्रतिनिधिहरूका बारे देखाउँदै पनि आइरहेका छौँ बेला बखतमा। आज पनि सिराहाको कर्जन्ना नगरपालिकाको विषय, यो नगरपालिकाका मेयर गङ्गा पासवानले आफूले गरेको अनियमितता ढाकछोप गर्न गेट पासको भरपाई भन्दै छलेर झुक्क्याएर नगरसभाको मूल रजिस्टरमा कार्यपालिका सदस्यहरूसँग हस्ताक्षर गराएको गुनासो र रिपोर्ट हामीलाई प्राप्त भएको छ, जसमा प्रशासकीय अधिकृत रामनारायण शाहको पनि सहभागिता भएको स्थानीयहरू बताइरहेका छन्। पढ्न लेख्न नजान्नेहरू केहीले हस्ताक्षर गरेपछि घटनाबारे बुझेपछि, उनीहरूले गरे पनि घटनाबारे बुझेपछि यस विषयमा अनुसन्धान गरी दोषीलाई कारवाहीको सिफारिस माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई निवेदन समेत दिएका छन्। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप कुमार सानीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सिराहाको कर्जना नगरपालिकाका मेयर गङ्गा पासवानले आफूले गरेको अनियमितता ढाकछोप गर्न नगरसभाको बैठकमा जान गेट पासको भरपाई भन्दै छलेर नगरसभाको मूल रजिस्टरमा कार्यपालिकाका सदस्यहरूसँग हस्ताक्षर गराएका छन्। मेयरले यसरी छलेर हस्ताक्षर गरेपछि कर्जना नगरपालिकामा विवाद उत्पन्न भएको छ। हामीलाई प्राप्त निर्णयको पहिलो पेज हेर्नुहोस्।
हस्ताक्षर गराएपछि बहुमत सदस्यहरूले यस विषयमा छानबिन गरी दोषीलाई कारबाहीको सिफारिस गर्न जिल्ला प्रशासन कार्यालयमा निवेदन समेत दिएका छन्। यो पनि हेर्नुहोस्। कार्यपालिकाका सदस्यहरूले मेयरलाई घेरेपछि मेयर गङ्गा पासवानले सुरक्षाकर्मीकै सामनेबाट उक्त रजिस्टर गायब गरेका छन्।
के छलफल के भएको छैन? तपाईँले त्यतिकै साइन गराउने हो? के हो चिटिकबाजी हो? चिटिकबाजी यो त सरासर चिटिकबाजी गर्न खोजेको रहेछ।
नगरसभा गएको असार 10 मा नै गर्नुपर्ने थियो, तर आर्थिक वर्ष 2075-76 मा सम्पन्न कामकाज तथा विभिन्न कार्यक्रममा भएको खर्च विवरण सार्वजनिक गर्न कार्यपालिका सदस्यहरूले माग राख्थे समय टार्दै छलेर हस्ताक्षर गराउन मेयर पासवानले गेट पासको भरपाईको चक्रव्यूह रचेको सदस्यहरू बताउँछन्। हस्ताक्षर गरिसकेका र हस्ताक्षर गर्न बाँकी रहेकाहरूले रजिस्टर माग गर्दा मेयर गङ्गा पासवानले आफ्ना नजिकका केही व्यक्तिहरू बोलाएर होहल्ला गराएर उक्त रजिस्टर गायब गरेको एउटा सदस्य बताउँछन्।
निम्न सदस्यहरूको उपस्थितिमा निम्न प्रस्तावमाथि छलफल गरेर निम्न निर्णयहरू गरियो भन्ने किसिमका कुराहरू लिएर डाइरेक्ट तपाईँको सबै कुरामा उहाँहरूले सिग्नेचर गराइरहनु भएको छ। जुन हामीले देख्ने बित्तिकै त्यसलाई अवरोध गर्ने क्रममा उहाँहरूले मोटामोटी तपाईँको 40 जना जतिको उहाँहरूले सिग्नेचर गराइसक्नु भएको छ र आज त्यसैलाई मानेर उहाँहरूले अब हामीले नगरसभालाई यति भए हुन्छ भन्ने किसिमले उहाँहरूले त्यो किसिमले एउटा अडान राखेर उहाँहरूले त्यो माइन्डिङै उहाँहरूले लुकाइ छिपाइ लुकाइ छिपाइ गरेर उहाँहरूले लास्टमा माइन्डिङ चोरेर हाम्रो मेयर साहब भाग्नु भएको छ।
मेयर पासवानले आफ्नो र आफ्ना नजिकका केही व्यक्तिहरूको स्वार्थ अनुसार नचाहिने योजना बनाएर फजुल खर्च गर्दै आएको स्थानीयहरूको आरोप छ।
दर्शक महानुभावहरू, यस नगरपालिकाका विषयमा बारम्बार रिपोर्टहरू प्रस्तुत भइरहेका छन्। थप कुराकानी गर्न हामीले प्रयास गऱ्यौँ, दिनभरि प्रयास हाम्रा टिभी जर्नलिस्टले पनि गरिरहनु भयो। सिराहाको कर्जन्या नगरपालिकाका मेयर गङ्गा पासवानसँग कुराकानी गर्ने प्रयास सफल हुन सकेको छैन। अहिले पनि हामीले प्रयास गऱ्यौँ, त्यो सफल हुन सकेको छैन। धेरै विषयहरू रहेका छन्। यही मेयर उपमेयरसहित कार्यपालिकाका सम्पूर्ण सदस्यका लागि मिर्चैया स्थित एक मेयर साहब टेलिफोनमा आउनुभएको जानकारी मलाई आए जस्तो छ। म यहाँ कोसिस गरिरहेको छु। सिराहा कर्जन्या नगरपालिका मेयर गङ्गा पासवान टेलिफोनमा आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म स्वागत गर्न चाहन्छु। मेयर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर गङ्गा पासवान बोलिरहनु भएको छैन?
हो,
आराम हुनुहुन्छ मेयर साहब? नमस्कार।
नमस्ते नमस्ते, आरामै छु।
हजुर मेयर साहब, तपाईँले झुक्क्याएर यो मेन रजिस्टरमा हस्ताक्षर गराउनु भयो, गेट पास भनेर मेन रजिस्टरमा हस्ताक्षर गराउनु भयो भनेर तपाईँ विरुद्ध सबै उत्रिएका छन्, खनिएका छन्। केहीले त थाहा नपाएर पढ्न लेख्न नजान्नेले त गरे, अनि थाहा पाएपछि मेन रजिस्टर नै गायब गराउनु भयो भन्ने आरोप छ। के भन्न चाहनुहुन्छ मेयर साहब?
ए सबै झुटो हो। यो होइन, यो यस्तो कहीँ हुन्छ होइन, झोकिआएर होइन नगरसभामा कहीँ झोकिआएर साइन हुन्छ, यो त सबै झुटो हो।
सबै झुटो हो? हजुर भनेको त अनि तपाईँले त्यो गेट पास भनेर जुन सही गराउनु भएको त्यो गेट पास होइन, त्यो चाहिँ यो निर्णयहरू गरेको चाहिँ रजिस्टर हो।
यो
त्यो रजिस्टर त्यसका लागि निर्णय गराउन, त्यो निर्णयलाई झुक्क्याएर गेट पासको एउटा बनाएर साइन गराउनु हो भन्नुभयो। यो गेट पास चाहिँ के हो त?
होइन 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 होइन, यो गेट अब होइन, अब पास त दिनुपर्छ नि सभामा होइन, सभा सदस्यको पास थियो होइन, त्यो पास त होइन हामीले गेटमा दिएको नै हो होइन, र भित्र हाम्रो उपस्थिति होइन, रजिस्टर होइन, सबै थियो।
गेट पास चाहिँ के को लागि हो त? हजुर हजुर
हाम्रो नगरसभामा बसेपछि होइन त हाम्रो त एउटा होइन कानुन अभ्यासै हो, त्यही हिसाबले कानुन हिसाबले हामी गरेको नै हो।
हजुर। तर यति धेरै समस्याहरू, यति धेरै गुनासोहरू कसरी हुन सक्लान्? एउटा कुरा तपाईँलाई सोध्छु म, सुरु गरौँ है त। जस्तो कि एउटा नगरपालिकाको कार्यालय चार ठाउँमा सञ्चालित छ तपाईँहरूको, यो बन्दीपुर, कर्जन्या, बगाहा, मिर्चैया गरी चार चार ठाउँमा सञ्चालन छन्, जहाँ चाहिँ न्यायिक समितिकोमा हुनुभएको उपमेयरजी हुनुहुन्छ ज्ञानु श्रेष्ठजी बन्दीपुर, त्यसपछि कर्जन्या मेयर तपाईँ भइहाल्नुभयो, अनि बगाहामा केही कर्मचारीहरू, मिर्चैयामा मुख्य शाखासहित प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह हुनुहुन्छ। अनि यो बारेमा हामीले पहिला पनि कुराकानी गरेका थियौँ, यसलाई तपाईँले सल्ट्याउँछु भन्नुभएको थियो।
हो हो,
के भयो त? यो बन्यो त एउटा कार्यालय?
के त्यो कार्यालयको त कुरा होइन, पहिले पनि आइसकेको हो होइन, त्यही होइन यो कार्यालयको होइन समस्या हाम्रो त होइन क्वार्टर छ, मिर्चामा क्वार्टर छ, हामी क्वार्टरमा हो।
हजुर,
हाम्रो कार्यालय भनेको होइन बाघामा छ, 3वटा कोठा छ, त्यहाँ वडा कार्यालय पनि छ, त्यहीबाट हामीहरू काम होइन सञ्चालन गर्छौँ। अरू होइन
अनि चार ठाउँमा अलग अलग ठाउँमा सेवाग्राही किन जाने नि? एउटा ठाउँमा नगरपालिकाको कार्यालय एक।
अब पहिले पनि भनिसकेको म होइन, अब होइन त्यस्तो अभाव त छ होइन, त्यस्तो खालको होइन भेटेन होइन। हाम्रो साथीहरूलाई होइन पहिले पनि भेट भनेको छु म होइन, साथीहरू होइन कोही ठाउँमा खोजिदिनुहुन्छ भने म त्यहाँ जान पनि तयार होइन। जनतालाई सुख सुविधा दिनुको लागि नै हामीहरू चुनाव जित्नु भएको छु।
ल, त्यो तपाईँले पहिला पनि भन्नुभएको थियो, अझसम्म भएको रहन्छ। अर्को कुरा, यो मेयर उपमेयर सहित कार्यपालिकाको सम्पूर्ण सदस्यहरूका लागि मिर्चेवास्थित एक टेलरमा तपाईँहरूले कोट सिलाउन दिनुभएको रहेछ। सोही कोटको नाउँमा प्रति सदस्यलाई अर्कोतिर चाहिँ 10-10 हजारको दरले नगदै बाँडेको थियो र कोटको टेलर सञ्चालकले कर्जन्या नगर प्रतिनिधिहरूको नाउँमा सिलाइएको कोट लिलाम गरिएको भनेर सामाजिक सञ्जालमा पनि राखिएका थिए। के भएको हो त्यो?
यो सत्य हो होइन।
हजुर
हामी होइन सभाको लागि होइन बैठकको लागि होइन ड्रेस बाँटेको नै हो सबै सदस्यहरूलाई होइन।
हजुर हजुर
उहाँको खातामा होइन हामी होइन 10,000 रुपियाँ हालेको नै हो होइन।
हजुर
अलिकति होइन हाम्रो टेलर मास्टरजीले होइन सिनेमा पनि अलिक टाइम लगायो। उहाँहरू होइन आफ्नो होइन गरिब दलितहरू होइन पनि जनप्रतिनिधि हुन्छ होइन।
हजुर।
हाम्रो नगरपालिकाको अलिकति विवाद सरकार होइन उहाँहरूको होइन फेरि तलब सुविधाहरू रोकियो भनेको होइन, त्यो पछाडि उहाँहरू आफ्नो होइन त्यो पैसा खर्च गरेको नै आफ्नो घर खर्चमा खर्च गरिसकेको हो। उहाँहरू होइन अब होइन हाम्रो यो नगरपालिकाको होइन नगरसभा नै भएको कारणले उहाँहरूको होइन सबै रोकेको थियो। अब नगरसभा पनि भइसकेपछि होइन उहाँहरू होइन त्यस्तो छ।
ल ल, ठिक छ ठिक छ। यसलाई पनि तपाईँले आफ्नो जवाफ दिनुभयो। अब आफ्ना नजिकका व्यक्तिहरूलाई स्वार्थअनुसार योजना बनाएर अव्यवस्थित तरिकाले योजना सञ्चालन गर्दै करोडौँ रकम व्यर्थमा खर्च गरेर अनियमितता गर्नुभएको आरोप पनि तपाईँमाथि लागेको छ। त्यस्तो भएको हो कि होइन?
यस्तो कुनै सत्य प्रमाण हो भने होइन यो हाम्रो होइन यो सत्य प्रमाण छ भने हाम्रोलाई होइन यो खोजेर हाम्रो होइन जुन एउटा हुन्छ नि होइन सवाल होइन समुदाय होइन सबैलाई होइन बुद्धिजीवी राजनीतिक कार्यकर्ता सबैले राखेको एउटा बजारमै होइन त्यो जनता भेला होस् होइन।
हजुर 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 हजुर
हामीहरूसँग यो प्रश्न हो कहाँ भ्रष्टाचारी भएको छ, भ्रष्टाचारी भएको छ भने होइन हामी होइन जनतालाई जवाब दिन तयार हुन्छ कि।
हजुर। अब यस विषयमा थप फलोअप हुँदा अन्य प्रतिनिधिहरू लगायत त्यहाँका आम बुद्धिजीवीहरूले फलोअप गर्दा तपाईँले भइन भन्नुभएको यो चिजलाई त हामीले रेकर्डमा राखेका छौँ। यसलाई फेरि हामीले फलोअप गर्दाखेरि जवाफका लागि उपलब्ध भइदिनु होला। म तपाईँलाई आजको लागि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेयर साहब, थप पक्कै पनि यस विषयमा थप फलोअप हामी पक्कै पनि गर्नेछौँ, किनभने यसभन्दा अगाडि पनि यस विषयमा हामीले कुराकानी गरेका हौँ, जसको समाधान अहिले पनि त्यही अवस्थामा भएको छ, त्यही अवस्थामा रहेको हामीलाई अहिले भर्खरै तपाईँले पनि जानकारी गराउनु भयो, जस्तो कि 4वटा ठाउँमा कार्यालय भएको लगायतका कुराहरू। र दर्शक महानुभावहरू, अहिले यसलाई थाती राख्छौँ र अवश्य पनि यसको आवश्यक फलोअप गर्छौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु तपाईँलाई। सामान्यतया खानेपानीको बिल भनेको तिर्नुपर्ने महिनाको 400-500 आउने गर्दछ सामान्य परिवारका लागि। तर उदयपुरमा भने सामान्य परिवारले प्रयोग गरेको धाराको मिटरमा 17,000 रुपियाँसम्म बिल आएको छ। उदयपुरको कटारी साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका सामान्य उपभोक्ताले एक महिनाको पानीको बिल 17,000 रुपियाँभन्दा बढीसम्म तिर्नु परेको छ। यही पैसाले सामान्य परिवारको एक महिनाको खर्च नै धानिन्छ। यति मात्र होइन, 4 वर्ष अघि आयोजनालाई 14,000 रुपियाँ बुझाएर धारा पाएकाहरू अहिले त्यही धारा 40,000 रुपियाँमा अरूलाई बेचिरहेका छन्। उदयपुरबाट स्थानीय पत्रकार अभिमन्यु लामिछानेको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
उदयपुरको कटारीमा सञ्चालित कटारी साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका सामान्य उपभोक्ताले पनि पानीकै महसुल 17,000 रुपियाँ भन्दा बढी तिर्नुपर्ने भएको छ। यति मात्र नभई आयोजनाले पहिले नै 14,000 रुपियाँ सङ्कलन गरेका पुरानो धारामै अहिले 40,000मा किनबेच भइरहेका छन्। कटारीमा एउटा सामान्य परिवारले पुरै घर परिवारको घर खर्च धान्ने रकम बराबरको पानीकै महसुल आएपछि उपभोक्ताहरू अन्यलमा छन्। कटारी दिनका कैलाश प्रसाद शाहको पहिलो महिनाको नै खानेपानीको महसुल 17,402 रुपियाँ आएको छ।
पानी नचलाउँदा पनि मिटर घुमिरहेछ। पानी दुईजनाको परिवार हो, अब त्यो हद्दे उठ्यो भने 8-10 युनिट उठ्नुपर्ने। अब 131 युनिट यो महिनामा पानी खपत भएछ। त्यसै कारणले बिल काट्दाखेरि बिल दिँदै थियो, मैले बिल लिँदैन, यत्रो पैसा हामी तिर्नु सक्दैन भनेर पठाइदिएको हो।
त्यसैगरी कटारी तिनकै रुक्मणी घिमिरेको नाममा रहेको बरेली होटल सञ्चालक पिउमती पुरीले सञ्चालन गर्दै आएको धाराको महसुल पनि 15,274 रुपियाँ आएको छ।
यो अर्को चाहिँ चल्दैन नि, यो चाहिँ चल्ने रहेछ क्या। एकैचोटि 15,000 बिल आएपछि त कसरी तिर्नु त? गाह्रो हुन्छ।
एक महिनाको आएको बिल?
यो एक महिनाकै बिल हो।
समितिले बिना छाप र हस्ताक्षर बिनाको बिल उपभोक्तालाई दिँदै आएको छ। 2850 धाराको लक्ष्य रहेकोमा आयोजनाले हाल 14,000 रुपियाँमा 1839 र गरिबको रेखामुनि रहेका 183लाई निःशुल्क धारा वितरण गरिरहेको छ। आयोजनाले धारा जडानमै समेत सिन्डिकेट गरेर 4 वर्ष पहिले प्रति धारा 14,000का दरले रकम सङ्कलन गरेर नम्बर दिएका धारा अहिले केही व्यक्तिले 40,000 लिएर बेचेका छन्। 4 वर्ष पहिले केही व्यापारीले एकै व्यक्तिले 25वटा भन्दा बढी धाराको पैसा जम्मा गराएर राखेका थिए। यस्ता धाराको संख्या 550 भन्दा बढी छ। अहिले तिनै धारा 40,000 रुपियाँमा किनबेच भइरहेका छन्। त्यो समयमा पैसा सङ्कलन गरेको धारा नम्बर जडान पुरा नभएसम्म नयाँ लिन नपाइने भएपछि नयाँ उपभोक्ता बाध्य भएर व्यापारीलाई चर्को पैसा दिएर धारा जडान गर्न बाध्य भएका छन्। यी सबै विषय साधारण सभामा उठ्ने डरका कारण एक दशकदेखि आयोजनाले साधारण सभा समेत गर्न नसक्दा स्थानीयहरू रुष्ट छन्।
नयाँ आयोजना आइसकेपछि पुरानोलाई चाहिँ पुरानो ट्याङ्की जुन नयाँलाई बेच्यो भनेको छ त्यो चाहिँ गैर कानुनी छ। नयाँ आएको राम्रो कुरा हो, त्यो महँगो छ भने त्यसलाई चाहिँ के गरी हुन्छ समायोजन गरिनुपर्छ। तर पुरानोको ट्याङ्की चाहिँ नयाँलाई बेचेर नयाँ पुराना ग्राहकहरूलाई बन्द गरिनु हुँदैन।
कटारी साना खानेपानी जुन अहिले सम्पन्न भएर सञ्चालनमा आएको छ र सञ्चालनमा आएपछि यसका जुन उपभोक्ताले पाउनुपर्ने सुविधाहरू यो सुविधा चाहिँ अहिलेसम्म पाइरहेको छैन। अब पहिलो कुरो त जुन समिति हो अहिलेसम्म साधारण सभा गर्न सकेको छैन। यो मैले थाहा पाएदेखि 10-15 वर्षदेखि नै अहिलेसम्म साधारण सभा गर्न सकेको छैन भने अहिले जुन समितिले जुन जे काम गर्नुपर्ने हो त्यो हिसाबले काम गरिरहेको छैन।
नयाँ आयोजना भन्दा अघिल्लो सिन्खौली धारामा रहेको 300 उपभोक्ताहरूको धारा अहिले विस्थापित बनेका छन् भने उक्त धारामा प्रति धारा 7,000 पनि बिना हिसाब किताब गायब भएको उपभोक्ताहरूले बताएका छन्। साधारण सभा नै नभएपछि करोडौंको आयोजनाको आय व्यय उपभोक्ताहरूले थाहा नै पाउँदैनन्। उपभोक्ताहरूले लामो समय साधारण सभा नगरी समितिले चरम भ्रष्टाचार गरेको आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, समय अभावले हामीले उपभोक्ता समिति खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष, सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष दोजराज पौडेलसँग कुराकानी गर्न सकेनौँ, तर सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण हामीले गराएका छौँ। हाम्रा टिभी जर्नलिस्टले यस सम्बन्धी आवश्यक फलोअप पक्कै पनि गर्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।